नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकवृन्द, सप्रिलो सर्पवर्गको पुसे 15 को यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। यहाँको दिन शुभ रहोस्, मङ्गल रहोस्। आज म यहाँहरूलाई यो पुसे 15, नयाँ पुसे 15 फेरिएपछि सप्रिलो सर्प वर्गको आगमन भएसँगै यहाँहरूको कुन कुन वर्गको कस्तो लाभ भएको छ, लामा गुरुहरूको भनाइअनुसार, उहाँको अध्ययन अनुसार, उहाँको अनुसन्धान अनुसार, उहाँको ज्योतिष अध्ययन अनुसार यहाँहरू कुन वर्गमा पर्नुहुन्छ, यहाँहरूको यस वर्षको भाग्यफल, यहाँको ग्रह गोचर कस्तो रहेको छ, म छोटकरीमा यहाँहरूलाई बताउन जाँदैछु। आदरणीय दर्शकवृन्द, यस वर्ष ग्रह कस्तो ग्रह रहेको छ भन्दा सर्प वर्गलाई रङ्के बाधक वर्ग, हरेक काममा बाधा पुग्ने, तपाईको काममा आँटेको काममा बाधा पुग्ने लामा गुरुहरूको भनाइअनुसार त्यस्तो ग्रह रहेको छ। त्यस्तै गरी मृग वर्गलाई दुन्सुर शत्रु लाग्ने ग्रह यो रहेको छ चाहिँ। यस्तै गरी गाई र चरा वर्गलाई थुन्सुम उल्का ग्रह लागेको छ। उल्का ग्रह तपाईहरूले बुझ्नुहुन्छ, उल्का ग्रह लागेको छ। त्यस्तै गरी बाघ र बाँदर वर्गलाई सुइसे, जसलाई खड्को, कुनै खड्को काम गर्दा खड्को कुनै चाहिँ यस वर्ष चाहिँ नयाँ वर्षमा पुसे 15 नयाँ वर्षमा यहाँलाई खड्कोको जोग देखिएको छ। त्यस्तै गरी तपाईहरूलाई कुकुर, गिद्ध र मुसा र घोडा वर्गलाई मध्यम वर्ग रहेको छ, मध्यम ग्रह लागेको छ। यहाँलाई चाहिँ उल्का ग्रह पनि छैन, बाधक शत्रु ग्रह र मध्यम खालको ग्रह रहेको छ कुकुर र गिद्ध वर्गलाई चाहिँ। त्यस्तै गरी भेडा र बिरालो वर्गलाई यस वर्ष चाहिँ पुसे 15 वर्ष मणि ग्रह, शुभ ग्रह भनेर मानिएको छ। आदरणीय दर्शकवृन्द, यहाँहरू चाहिँ बौद्ध सदनमा गएर लामा गुरुहरूसँग यहाँहरूको अशुभ रहेको, यहाँलाई यो बाधक रहेको, यहाँलाई उल्का रहेको, यहाँलाई यो घातक रहेको, यहाँलाई यो त्यस्तो ग्रह यहाँहरूले चाहिँ त्यहाँ गएर ग्रह शान्ति गर्न सक्नुहुनेछ। र आगामी पुनः सप्रिलो सर्प वर्गको यहाँलाई चाहिँ आगामी आउँदो पुसे 15 यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय दर्शकवृन्द, यसरी मैले छोटकरीमा लामा गुरुको भनाइअनुसार, यो मेरो भनाइ होइन, लामा गुरुको भनाइअनुसार यसरी तपाईँहरूको कुन वर्गमा पर्नुहुन्छ र यो वर्ग अनुसार तपाईँहरूलाई रहेको खड्को, तपाईँहरूलाई रहेको दोष, यस वर्षको दोषको बारेमा मैले छोटकरीमा बताएँ। त्यसै अनुसार यहाँहरूले आफ्नो ग्रहलाई उसमा गएर बौद्ध सदनमा गएर यहाँले शान्ति प्राप्त गर्न सक्नुहुनेछ र यहाँले आत्मविश्वास पनि यहाँले लिन सक्नुहुनेछ। हामीलाई थाहा छ, परम्परागत कालदेखि चल्दै आएको यो हामी चाहिँ 12वटा वर्गको चक्र घुमिरहन्छ। यस अब आउँदो वर्ष सर्प वर्गको उदय भएको हुँदाखेरि यहाँहरूले आफ्नो खड्को रहेको ग्रहहरूको यहाँले शान्ति गर्न पनि सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, मैले पुनः छोटकरीमा भने भेडा र बिरालो वर्गलाई यस वर्ष चाहिँ यो आउँदो पुसे 15 चाहिँ मणि ग्रह रहेको छ, शुभ ग्रह रहेको छ। त्यस्तै गरी कुकुर, गिद्ध र मुसा र घोडा वर्गलाई मध्यम खालको भाग्यफल रहेको बेहोरामा जानकारी गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, यसरी भने यसरी अशुभ ग्रह भएको वर्गहरूमा फेरि म छोटकरीमा बताएँ दोहोऱ्याएर। सर्प वर्गलाई रङ्के बाधक रहेको छ यस वर्ष, आउँदो वर्ष। मृगलाई दुन्सुर शत्रु लाग्ने योग रहेको छ। गाई र चरा वर्गलाई थुन्सुम उल्का ग्रह लागेको छ। बाघ र बाँदर वर्गलाई सुइसे खड्को छ, तपाईँको यस वर्ष चाहिँ खड्को रहेको कुरा पनि म बताउन चाहन्छु।
हजुर।
आदरणीय दर्शकवृन्द, यसरी मैले यो मेरो भनाइ होइन, यो लामा गुरुहरूको भनाइ अनुसार मैले यो छोटो भिडियोमा राख्ने यहाँहरूसँग अनुमति मागेँ र मैले राखेँ र श्रवण गरिदिनु होला, अवलोकन गरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पुनः लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने आशा सहित म यहाँहरूको दिन शुभ रहोस्, नयाँ आउँदो वर्ष यहाँहरूलाई मङ्गल रहोस्, यहाँले आँटेको, यहाँले खोजेको, यहाँले चाहिँ बनाउनु भएको योजना सफल रहोस्, यहाँको दिन, यहाँको वर्ष शुभ रहोस्। यहाँहरूले चाहिँ यहाँको ग्रहहरूमा खड्को भए तापनि यहाँहरूले चाहिँ शान्ति गरेर चाहिँ यहाँहरूले चाहिँ यसको चाहिँ यसरी यो दोषको चाहिँ उपाय चाहिँ निवाकरण गर्नुहोस् र यहाँहरूले आत्मविश्वास प्राप्त गर्नुहोस् भन्दै यो प्रस्तोता यहाँहरूको माझ बिदा चाहन्छु। हस्त मेरो लामा गुरुको भनाइअनुसार मैले यो छोटो भिडियोमा राख्ने अनुमति चाहेँ र यहाँहरूबाट लाइक, कमेन्ट, सब्सक्राइब र यहाँहरूबाट सुसल्लाह सुझाव र कमेन्ट पनि गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। पुनः यहाँहरूको वर्ष शुभ रहोस्, मङ्गल बनोस्, यहाँले आँटेको, यहाँले खोजेको, यहाँले चाहना राखेको दिनहरू सुख रहोस्, सुख रहोस्, शान्ति रहोस्, शान्ति शान्ति, यहाँहरूको दिनमा साधुपन आओस्, मनमा सधैँ सकारात्मक सोचहरू बास गरून्, नकारात्मक सोचहरू यहाँको विकारहरू मनबाट बाहिर गएर यहाँहरूको मनमा शान्तिले बास गरून्, सकारात्मक सोचहरू पैदा हुन् र यहाँहरूको प्रगति, भलो र उन्नति रहोस्, यहाँहरूको दिन सुखमय रहोस्।
यो अहिले चाहिँ पुस 15बाट यो ग्रह लागेकोले 1 गतेबाट 15 गतेसम्म यदि पूजा हुने रहेछ कि। यो कहिले सम्पर्क गर्दा हुन्छ चाहिँ खास 1 गते त तयारी हुन्छ होइन, ग्रह उसै फेरियो होइन। ए त्यो ए 1 गतेबाटै जन्तरहरू सुरु हुन्छ यो। अनि लास्टमा शान्ति गरेर कैमी के के बनाउने, के के मेन ग्रह फाल्ने, अहिले मेन ग्रह शान्ति भन्नु पऱ्यो।
आदरणीय दर्शकबिन, यसरी परापूर्व कालदेखि चल्दै आएको हाम्रो 12 वर्गहरूको शुभ अशुभ फलहरू मैले छोटकरीमा बताएँ।
15 गते, पुसको 15 गते होइन, पुसको 15 गते।
विस्तृत रूपमा यहाँले लामा गुरुहरूको मुखारबिन्दुबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ र यसरी हामीले परापूर्वकालदेखि विश्वास गर्दै आएको, हामीले हाम्रा परपुर्खाहरूले मान्दै आएको परम्परा, कला, संस्कृतिलाई संरक्षण गरौँ र भावी पुस्ताले यसलाई अनुसरण गर्न सक्ने बनाऊ र हाम्रा संस्कृतिको संरक्षण गरौँ, भावी पुस्तालाई संस्कृति पहिचान गर्ने अवसर दिलाउँ र हामीले अहिलेको पिँढीले यो संस्कृतिलाई हामीले संरक्षण गरेर बचाउन सके मात्र भावी पिँढीले यसको अवलम्बन गर्नेछ, यसको अनुसरण गर्न सक्नेछ।
ए म
होइन, मदन हिजो तपाईँहरूको काम हो नि त।
यहाँहरू बिदा हुन्छु।
होइन, लिन गर्छ। त्यही त अघि नै ल्याउनु पर्ने हो।